योम्मा, योम्मा। याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषामा योम्मा भनेको पगाल्नु हो, पग्लिनु पनि हुन्छ, तर यहाँ पगाल्नुलाई म अभ्यासमा प्रस्तुत गर्छु। अंग्रेजीमा यसलाई टु मेल्ट भनिन्छ। अब योम्मालाई एकपटक उच्चारण गर्ने अभ्यास गरौँ। योम्मा, योलाई अलि लामो तान्नुहोस्। योम्मा, योम्मा। यसको अरू पनि अर्थ छ, तर आज म योम्माको अर्थ पगाल्नु, टु मेल्टलाई म अभ्यास गराउने छु। मैले पगालेँ, कुनै पनि चिज वस्तु होइन, पग्लिने वस्तु। मैले पगालेँ भन्दा योन्दुङ, आङ्गा योन्दुङ पनि हुन्छ, तर मैले अस्तिदेखि भनिआएको छु, हामी सुरु चरणमा छोटो र काम लाग्ने कुरालाई पहिला हामी टिप्छौँ। लिम्बू भाषामा कर्ता भन्ने प्रत्यक्ष रूपमा प्रयोग नगरे पनि हुन्छ, किनभने त्यसको अवयव, त्यसको कम्पोनेन्ट्स क्रियामा नै हुन्छ। त्यस्तो भाषा हो लिम्बू भाषा। त्यसो भएकोले पहिलो चरणमा सजिलो छोटो उच्चारण गर्दा, लेख्दा, बुझ्दा, नक्कल गर्दा, इमिटेसन, नक्कल गर्दा थोरै समय लागोस्, सजिलो होस् भन्ने नै पहिलो उद्देश्य हो। मैले यो कुरालाई यति फेरि दोहोऱ्याएँ। अब मैले पगालेँ भन्दा आङ्गा योन्दुङ, कर्ता लाउने हो भने आङ्गा म, तर आङ्गा भन्नु पर्दैन। भन्नु पर्दाखेरि त अब भन्नु पर्यो। सामान्य त अन्डरस्टुड भन्छ नि, बुझिन्छ नि त, यो त अन्डरस्टुड कुरा हो। मैले पगालेँ भन्दा योन्दुङ, लिम्बू भाषामा योन्दुङ भन्नुपर्छ। म पगाल्छु भन्दाखेरि लिम्बू भाषामा योन्दुङ, योन्दुङ भन्नुपर्छ। यो लामो तान्नुहोस्, योन्दुङ। म पगाल्ने छु भन्दाखेरि लिम्बू भाषामा योन्दुङ, योन्दुङ भन्नुपर्छ। अब यो कति हाम्रो मेरो एकदम आदरणीय फेसबुकको मित्रहरूले भन्नुभएको छ यो कालको विषयमा, यो म समय समयमा बोल्दै आएको छु। अब लिम्बू भाषा भनेको चाहिँ भूत र अभूत काल भएको भाषा हो, भनेको पास्ट र नन पास्ट भएको। यहाँले थाहा पाउँदै हुनुहुन्छ होला, मैले नेपालीमा यसको अनुवाद पनि गरिआएकोले यही योन्दुङलाई योन्दुङ, मैले पगालेँ, योन्दुङ म पगाल्छु, योन्दुङ म पगाल्ने छु। त्यसो भएपछि म पगाल्छु र म पगाल्ने छु चाहिँ नन पास्टमा पर्यो। मैले यति मात्रै बोलेँ, समय अलिक गएको छ। अब यो द्वितीय पुरुषतिर म वाक्य निर्माण गर्छु। तपाईँले, एकजनाले तपाईँले पगाल्नुभयो भन्दा केयोन्दु, केयोन्दु भन्नुपर्छ लिम्बू भाषामा। तपाईँ पगाल्नुहुन्छ भन्दा लिम्बू भाषामा केयोन्दु, केयोन्दु भन्नुपर्छ। तपाईँ पगाल्नुहुनेछ भन्दा लिम्बू भाषामा केयोन्दु, केयोन्दु भन्नुपर्छ। अब उहाँले भनेको एक पुरुष वा एक स्त्रीले, उहाँले पगाल्नुभयो भन्दा योन्दु, योन्दु भन्नुपर्छ लिम्बू भाषामा। अब उहाँ पगाल्नुहुन्छ भन्दा लिम्बू भाषामा योन्दु, योन्दु भन्नुपर्छ। उहाँ पगाल्नुहुनेछ, उहाँले पगाल्नुहुनेछ भन्दा लिम्बू भाषामा योन्दु, योन्दु भन्नुपर्छ। अब यो योम्मा भनेको पगाल्नु, जस्तो घिउ पगाल्नु, धातुहरू पगाल्नु इत्यादि, हिउँ पगाल्नु। अब यो यो:म्मा पगाल्नुलाई म यो क्रियालाई म आज्ञार्थ रूपमा, इम्पेरेटिभ मुडमा म बदल्छु र यहाँ प्रस्तुत गर्छु, हजुरहरूले सुन्नुहोला। एकजनालाई पगाल्नुहोस् भन्नुपर्दा योन्दे, योन्दे। लिम्बू भाषाको यो आज्ञार्थ वाक्य, इम्पेरेटिभ सेन्टेन्स हामी बनाउँदाखेरि यो मुखफ्रेङको प्रयोग हुन्छ। अङ्ग्रेजीमा हामीलाई ग्लोटल स्टप भन्छौँ नि, यसको प्रयोग हुन्छ। नेपालीमा कण्ठमुखी, कण्ठस्पर्शी ध्वनि भन्छौँ नि। जस्तो योन्दे, दे, योन्दे होइन, योन्दे। यसलाई अभ्यास गर्न समय लाग्छ, त्यसैले मैले यो खालको वाक्य निरन्तर बनाउने गरेको छु। हजुरहरूले ख्याल गर्नुभयो होला। म फेरि वाक्यतिरै यहाँलाई लैजान्छु। घरिघरि चाहिँ सचेत एउटा गर्न गराउनको लागि मैले त्यसरी बोल्ने गर्छु अलिक। तपाईँ एकजना, तपाईँ पगाल्नुहोस् भन्दा योन्दे। तपाईँहरू दुईजनालाई भन्दाखेरि तपाईँहरू भनेको दुईजनालाई पगाल्नुहोस्, तपाईँहरू पगाल्नुहोस् भन्दा लिम्बू भाषामा योन्देच्छे, योन्देच्छे। यो वाक्यान्तमा, वाक्यको अन्त्यमा यो मुखफ्रेङ ग्लोटल स्टप लाग्छ है। योन्देच्छे, तपाईँहरू दुईजना पगाल्नुहोस् भन्दा योन्देच्छे। अब तपाईँहरू भनेको दुईभन्दा बढीलाई पगाल्नुहोस्, तपाईँहरू पगाल्नुहोस् भन्दा लिम्बू भाषामा योन्देम्मे, योन्देम्मे, योन्देम्मे भन्नुपर्छ।